हेलो साथी, के छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज पनि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। देखिसक्नु भएको छ, म धेरै दिनपछि मौरी फार्ममा आइपुगेको छु र मैले यो मौरीलाई चेक गर्न जाँदैछु। यो मौरी चाहिँ मैले जुन पहिला यो 2-3 गोला भागेर मिसिएको थियो, त्यो गोला हो र लगभग 15-20 दिनपछि चाहिँ म यसलाई पुनः चेक गर्न जाँदैछु, कस्तो के अवस्था छ। है त, आधार चाका पनि लिएर आएको छु, कस्तो के छ हेर्न जाँदैछु। मौरी सक्सेस भए जस्तो छ, देख्न सक्नुहुन्छ। ल, मौरी यसरी धेरै राम्रो भएको रहेछ है। 1 2 3 4 5 6 7 8, लगभग 7-8 फ्रेम भइसकेको रहेछ। मौरी चाहिँ यसमा धेरै नै थियो पहिला, किनकि भागेर छुट्टे धेरै मौरी मिसिएको थियो। त्यसैले यिनीहरू र यो चाहिँ मैले आधार चाका दिएको थिएँ, देख्न सक्नुहुन्छ, अन्डा दिएको रहेछ सर। लगत्तै म फेरि अर्को पनि चेक गर्न जाँदैछु। अहिले चाहिँ पर्याप्त मात्रामा चरनको स्रोतहरू हुने भएकाले मौरीले एकदमै रस जम्मा गर्ने गर्छ। देख्न सक्नुहुन्छ साथीहरू, छपक्कै तलपट्टि बच्चा छ भने बिचमा कुट अनि माथि चाहिँ मह जम्मा गरेको छ। मौरी धेरै राम्रो भएछ है त। यस भने म चाहिँ अब यसलाई चाहिँ एउटा चाका, आधार चाका दिनेछु। यसरी आधार चाका राखिसके लगत्तै यो पनि चेक गर्न जाँदैछु। मौरीको अझ देख्न सक्नुहुन्छ, मौरी एकदम राम्रो गर्छ। यो चाहिँ बेसीदेखि पासोमा परेको मुढेघारबाट ल्याएको मौरी हो। यसलाई चाहिँ चेक गर्न जाँदैछु। हेरौँ है त यसको अवस्था कस्तो छ। ल, यो पनि धेरै राम्रो भइसकेको छ। करिब करिब यो पनि त्यही 20 या 25 दिन बढीमा त्यति नै भयो होला, तर यो पनि 8-9 फ्रेम जम्मा भइसकेको छ है त। अहिले चाहिँ मौरी एकदमै चरनका स्रोतहरू पर्याप्त मात्रामा हुने हुँदा मौरीहरू छिटो बन्ने हुन्छ। महको सिजन पनि हो अहिले चाहिँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको छ फुल चाकामा। यसरी माथितिर रस भने तलतिर पुरै बच्चै बच्चा छ है, देख्न सक्नुहुन्छ। यसरी मौरीले धेरै राम्रो भएको छ। यो चाहिँ मेरो नयाँ, यो चाहिँ नयाँ फार्म हो। सबै घर चेक गरेर त देखाउन म सक्दैन, तर पनि यो दुईटा चाहिँ चेक गरेर देखाउने छु। यहाँ चाहिँ सबै नयाँ मौरी नै हो है, नयाँ मौरी नै हो आएको। यो चाहिँ मैले उति बेला दिएको आधार चाका हो। अझै पनि यतातिर आधार चाका पुरा गरेको छैन भने देख्न सक्नुहुन्छ। त्यो फुल चाका बनाएको छ भने अन्डा पनि सरर दिएको छ है। ल, एकदम राम्रो छ मौरी। र अब यसलाई पनि म चेक गर्न जाँदैछु। यसमा चाहिँ मैले यसरी बोरा ओढाएको छु। अब चाहिँ जाडो मौसम सुरु भए लगत्तै मौरीलाई एकदम चिसो हुने हुँदाले मैले यसरी बोरा ओढाएको छु भने यहाँ गेट पनि लगाएको छु, किनकि यो चाहिँ बेसीदेखि पासोमा परेको मौरी हो। त्यसैले मैले चाहिँ यसलाई यसरी गेट लगाएको छु भने यहाँ चाहिँ यसरी मैले राखेको थिएँ। मौरी कस्तो के भएको छ हेर्न जाँदैछु है त। देख्न सक्नुहुन्छ मौरी चाहिँ ठिकै बसेको छ, तर के कसो छ चेक गर्न जाँदैछु है त। काम गरेको छ या छैन त्यो चाहिँ म हेर्न जाँदैछु है त। देख्न सक्नुहुन्छ क्विन नि यहीँ रहेछ, देख्न सक्नुहुन्छ क्विन यसरी छ भने आधार चक्कामा भर्खरै काम गर्न लागेको छ क्विन यहीँ। देख्न सक्नुहुन्छ यसरी बनाएको रहेछ। ल आधार चक्कामा पुरा मात्रामा बनाएको छ, तर अन्डा चाहिँ अझैसम्म दिएको रहेनछ। त्यसैले मैले यसलाई चाहिँ गेट हटाउनेवाला छैन। अब मैले यो मौरीलाई अझै अर्को देख्न सक्नुहुन्छ मौरीको अझ त्यतिकै छ। र मौसम अझ त्यति राम्रो नभएको हुनाले मौसम यस्तो एकदम धमिलो अनि चिसो भएको कारणले चाहिँ मैले पुरा मौरी चेक गर्न सकिनँ, किनकि म दिनोदिन मौरी चेक गर्दैछु र धेरै कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले मौरी भिडियो पूर्ण रूपमा ल्याउन सकेको छैन। त्यसैले हजुरहरूप्रति क्षमा माग्न चाहन्छु र म मौरीप्रति नै कार्यरत नै छु है। म मौरी हेरिरहेको छु भने अब सुपरको पार्टहरू हरेक कुराहरू देखाउने म कोसिसमा छु र कामको व्यस्तताले गर्दा चाहिँ आज धेरै दिनपछि भ्लग ल्याएको छु र तपाईँहरू सामु यो पनि बाचा गर्न चाहन्छु कि अब दिनदिनै भ्लग ल्याउने बाचा गर्दछु भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र अनि नयाँ जोडिने साथीहरूले सब्सक्राइब गरेर सबै भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। फेरि भोलि अर्को भ्लग लिएर आउने बाचा गर्दै तपाईँहरूबाट छुट्टिन चाहन्छु। धन्यवाद।